दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 खाडोमा छु र यहाँनिर चाहिँ हिजो रातिदेखि निरन्तर भइरहेको भारी वर्षाका कारणले गर्दा यति बेला यो खादु खोला अर्थात् खेबाङ खोलाले यो मध्य पहाडी लोकमार्ग सडक खण्ड यति बेला अवरुद्ध भएको छ। यहाँनिर देख्न सक्छौँ, यो सम्भवतः उहाँहरू यात्रु हुनुहुन्छ, उहाँहरू काठमाडौँदेखि रुकुमको जाने यात्रुहरू हुनुहुन्छ। यति बेला यो खादु खोला माथिबाट आएको कारणले गर्दाखेरि यो मध्य पहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङदेखि निसी जाने सडक यति बेला अवरुद्ध छ। यहाँ देख्न सक्छौँ निकै नै भारी वर्षा भइरहेको छ। यो खादु खोला अर्थात् खेबाङ खोला, यो खोलाले यति बेला मध्य पहाडी लोकमार्ग अवरुद्ध गरेको छ। यहाँ देख्न सक्छौँ यो सडक कहाँबाट हो भन्ने केही अट्टोपट्टो छैन। यहाँनिर देख्न सक्छौँ यस्तो छ अवस्था अहिले खादु खोलाको। कृपया यस्तै ताजा अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियोलाई सबैजनाले एक एक सेयर पनि गर्नुहोला। अहिले पनि निरन्तर वर्षा भइरहेको छ। खादु खोलाको कारणले गर्दा यति बेला मध्य पहाडी लोकमार्ग सडक खण्ड अवरुद्ध छ। यहाँनिर देख्न सक्छौँ यहाँ यात्रुहरूले चाहिँ यो पानी चाहिँ कटाउँदै हुनुहुन्छ, तर पनि यो यहाँनिर अवस्था चाहिँ एकदम बिग्रिएको छ। मेसिन चाहिनु पर्ने देखिन्छ, यहाँनिर देख्न सक्छौँ। तर अहिलेसम्म यहाँ मेसिन आएको अवस्था छैन। यो यतापट्टि साइड भयो, यो बुर्तिबाङदेखि निसी जाने यो वे भयो। ट्याक्कै यो खेबाङ खोला अर्थात् खादु खोला, यसले उतापट्टिको भागमा पनि जुन खाडुदेखि उँभो निसी जाने सडक छ नि, त्यहाँनिर पनि बाटोको अवस्था एकदम बिग्रिएको छ। र सम्बन्धित निकायको ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो यस खोलालाई चाहिँ अर्थात् यहाँ पानी देख्न सक्छौँ, यसरी पहिरो झरिरहेको छ, यहाँनिर देख्न सक्छौँ। छिटोभन्दा छिटो यो मध्य पहाडी लोकमार्ग सुचारू होस्। यसकै ठ्याक्कै पारिपट्टि यहाँनिर देख्न सक्छौँ पहिरो खसिरहेको अवस्था छ। ल हेर्नुहोस्, यसरी पहिरो खसिरहेको छ है। ल हेर्नुहोस् है लाइभ। मैले योभन्दा अगाडि पनि यस खोलाको बारेमा भिडियो बनाएको थिएँ। यो खोलाले हरेक वर्ष यात्रुहरूलाई सताउने गर्छ भनेर, विशेष गरी बर्खायामको समयमा चाहिँ यो खोलाले हरेक वर्ष सताउने गर्दछ। आज पनि यो यहाँ लिक कहाँबाट हो केही अट्टोपट्टो छैन। ल हेर्नुहोस् है। सम्बन्धित निकायको यस स्थानतर्फ ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो यस स्थानमा पुल बनाइयोस्।